हो त अनि गाउनु त पर्छ, बाँचेको छौँ र पो रमाइलो, यस्तो कहाँ पाउनु। ए जिन्दगी छ र पो त नि। हो त नि।
कहाँबाट आउनुभयो दिदी?
हजुर, हामीहरू डाँगीदेखि।
डाँगी भनेको त भौनी होइन, यता उता।
यता।
यहाँ पानमारादेखि उता के? त्यता पनि डाँगी छ।
राम खाने बेला रमाइलो लाग्छ है समाधानको बेला।
श्रमदानको
को बेला रमाइलो लाग्छ है समाधानको बेला।
सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछौँ। शुभ दिन सबैमा। आज 2082 सालको 7 जेठ गतेको आज धरान ५ र ६ को बीचको सेरा खोलामा भव्य भव्य श्रमदान हुँदैछ। हाम्रो बाङदेल दाई दर्शकवृन्द
बाङदेन सर छोरा खुट्टाले थामेन, छोराले पर बोक्दैछ, म चाहिँ
यहाँ
ए ठिक छ, हुन्छ हुन्छ हुन्छ।
चिकनमा साह्रो खुट्टा दुख्यो।
सेवारो अनि हेन पातु
सेवारो।
त्यो अरू मिडिया कुन कुन छ बोलाउँ बोलाउँ।
खेने किचन डिपार्टमेन्ट।
किचनमा जानु पर्छ, नाङ्गेलमा धर एकछिन बोकेको थामेन।
ल ल ल ल ल, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ श्रमदाताको टोली यहाँ ग्याबिङ वाल जाली बनाउँदै हुनुहुन्छ है। यहाँ चाहिँ ग्याबिङ वालको लागि जाली बनाउँदै हुनुहुन्छ हाम्रो भूपाल भाइको टिम। हेलो भूपाल, ल यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यसरी चाहिँ हाम्रो दाईहरूले यहाँ जाली बुन्दै हुनुहुन्छ ग्याबिङ वालको लागि। यहाँ जेसिबीले काम गर्दैछ। यहाँ हाम्रो जाली बुनिसकेको उता वाल ग्याबिङ वाल लाउनको लागि लाँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अहिले चाहिँ ठ्याक्क यहाँ जाली बुन्दै हुनुहुन्छ हाम्रो भाइहरूले दाईहरूले। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ यहाँ जेसिबीले धडाधड तल ग्याबिङ वालको लागि चाहिँ माटो निकाल्दै हुनुहुन्छ, माटो निकाल्दै हुनुहुन्छ। यसरी यसरी माटो निकाल्दै हुनुहुन्छ। त्यहाँ ग्याबिङ वाल लाउँदैछ बिचमा। अनि यहाँ यसरी जेसिबीले माटो निकालेर चाहिँ त्यहाँ ग्याबिङ वालको लागि जाली राखिँदैछ दर्शकवृन्द। बुन्दैछ यहाँ जाली, यसरी जाली बुन्ने हाम्रो दाईहरू पनि थुप्रै हुनुहुन्छ। जाली यसरी बुनिँदैछ है। ओहो कति मजाले जाली यहाँ बुन्दै हुनुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। जाली बुनिसकेर यहाँ लाँदै हुनुहुन्छ आदि चाहिँ यसरी यहाँ यसरी जाली धमाधम। ए सरी है, यहाँ जाली बुन्ने काम भइरहेछ दर्शकवृन्द, जाली बुन्ने काम हुँदैछ धमाधम। दर्शकवृन्द हेर्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू त्यहाँ श्रम गर्दै हुनुहुन्छ, ढुङ्गा ओसार्दै हुनुहुन्छ। यहाँ चाहिँ ठ्याक्क ग्याबिङ वाल बन्दैछ है यसरी। ल दर्शकवृन्द यहाँ जेसिबीले माटो निकालिदिएर हेल्प गर्दैछ सहयोग। अनि यहाँ चाहिँ हाम्रो दाईहरूले चाहिँ जाली लाएर चाहिँ यहाँ ढुङ्गा भर्ने काम अब हुनै आँटेको छ। ग्याबिङ वाल धमाधम। हाम्रो दिदी बहिनीहरू चाहिँ यता गाना गाउँदै हुनुहुन्छ दर्शकवृन्द। ओहो ल है, पुलमुनि सबै हाम्रो दिदी बहिनीहरू यसरी कति रमाइलो गर्दै हुनुहुँदो रहेछ।
यता सुरु भएन रेस्ट हो।
रमाइलो यहाँ खोला, सेरा खोला। अनि यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू यसरी ढुङ्गा, हाम्रो मेयर सर पनि आउँदै हुनुहुँदो रहेछ है। मेयर सर चाहिँ हतार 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 कता के कता के भन्दै ब्रिफिङ गर्दै हुनुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यता डोजर कहाँबाट लाउने भनेर ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द। ऊ पल्लो पारी त झन् धेरै हाम्रो श्रमदाताहरू हुनुहुँदो रहेछ। ओहो हो, ल यस्तो छ है आजको भव्य श्रमदान। रमाइलो रमाइलो दर्शकवृन्द, यसरी हुँदैछ, बबाल हुँदैछ यसरी।
यता साइड हेरौँ त। ल यसरी हुँदैछ, रमाइलो रमाइलो। ल दर्शकवृन्द यस्तो छ है, सबै ढुङ्गा असारेर चाहिँ यहाँनिर जम्मा गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। आज एकदम धेरै आउनुभएको छ है, 6 र 5 को बिचको सेरा खोलाको लागि यति धेरै श्रमदान गर्न आउनुभएको छ हाम्रो श्रमदाताहरू। यति धेरै। आम्मामा, यहाँ हाम्रो प्रसाद दाईले ब्रिफिङ गर्दै हुनुहुन्छ, अलिक तल अलिक तल भनेर मिलाउँदै हुनुहुन्छ। यस्तो भव्य छ, यस्तो भव्य। ल ल यस्तो रमाइलो हुँदैछ यहाँ, यस्तो रमाइलो। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, श्रमदान हुँदैछ यो पुलमुनि, यतापट्टि सेरा खोलाको पुलमुनि हुँदैछ है। हेलो भाइ बहिनी, मजा आउँदैछ है। खै नाचगान छैन आज? अहिले भर्खर सुरु हुँदैछ होइन, सुरुवाती हो अहिले। ल यहाँ ओ ओके, ल बन्छ बन्छ। ल हाम्रो यहाँ श्रमदाता दिदीबहिनीहरू यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ। श्रमदान भव्य हुँदैछ है। एउटा बाजे चाहिँ नाच्दै हुनुहुन्छ, यहीँको स्थानीय निवासी हुनुहुन्छ होला। यसरी हुँदैछ धमाधम, यहाँ ढुङ्गा सार्दै हुनुहुन्छ यहाँको। ल गाना गाउनु तर यसरी ढुङ्गा असारेपछि यता ग्याबिङ वाल धमाधम लाउँदैछ है। ल दर्शकवृन्द यस्तो बबाल। ल यहाँ ग्याबिङ वाल लाउँदैछ। यो चाहिँ ठ्याक्कै खोलै हो, खोलामा नै आज श्रमदान हुँदैछ होइन। यता क्षति पुर्याउनेको लागि चाहिँ यहाँनिर ग्याबिङ वाल यसरी लाइँदैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यसको यो ग्याबिङ वाल लाग्दै गरेको उतापट्टि त सबै घरै घर छ, बस्ती नै बस्ती छ। यो सबै बस्तीमै पसिसकेको रहेछ क्या सेरा खोला चाहिँ लगभग पसि नै सकेको रहेछ उतापट्टि।
धानको बालैले भैँसा भन्दैन लान्छ कालैले, सुनको सेलीले के पाउनु छ र छोरी चेलीले। आकाशको तारा नखसा दिदी है आँसुको धारा। धारा नखसा दिदी है आँसुको धारा। आमै कति गरम हो, गरम भयो त नि खोलाको बगारको ढुङ्गो। अनि आमामामा लौ उचाल्नै साह्रो पर्यो। बिरानो भैया भेट नहुनेले। हो।
यसरी छ है हाम्रो। ल
तारामाथि गयो हुन्छ एकछिन।
तपाईँ नै यता हुनुहुन्छ? ए ल ल ल,
के भयो ढिलो यता फेरि?
किन ढिलो भयो? हाम्रो दिनेश दाइलाई अलिक ठुल्ठुलो ढुङ्गा दिउँ त।
ठुलो ठुलो।
ल यता किन पो स्टप भयो ढुङ्गा? यहाँ त पनि अहिले यहाँ ढुङ्गा उताबाट कलेक्सन अलिकति जम्मा भएको छैन होला। यहाँ पानी खाने रेस्ट होला, पानी खाने रेस्ट। ल दर्शकवृन्द, यहाँ यस्तो छ। एकछिन यहाँ पानी पिउने रेस्ट चाहिँ भएको होला। यस्तो छ सबै हाम्रो श्रमदाताहरू यसरी पानी खाने रेस्ट, पानी खाने रेस्ट यता हुँदैछ। रमाइलो छ दर्शकवृन्द, रमाइलो छ। यहाँ बसाइ दर्शकवृन्द हेर्नु सक्नुहुन्छ, खोलाको बिचमा पनि अहिले हाम्रो श्रमदाताहरू पसिसक्नु भएको छ। त्यहाँ पसिसकेर चाहिँ ढुङ्गा खिच्दै हुनुहुन्छ, ए ढुङ्गा असार्दै हुनुहुन्छ। है यस्तो छ है दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ।
ए होइन मात्रै
दामी लागेको छ। कस्तो हो भाइ?
त्यो लाइफ स्टडी गरेको ऊ क्लासको काठमाडौँ गएको थिएँ हिजो अस्ति।
ए काठमाडौँ हो?
हजुर।
कस्तो त्यो बहिनी हो कि दिदी?
त्यो मोडल राखेर पनि।
कति राम्री मूर्ति क्या,
हजुर।
हेर्दै हेर्दै छेउमा राखेर होइन,
कति राम्री मूर्ति क्या। अब मान्छे भन्दैन फेरि बिहा गरेको मान्छे मूर्ति राम्रो भन्दा
मान्छे जस्तै
हजुर,
सेम।
बिहा गरेको मान्छे पनि बिग्रेको मूर्ति राम्रो।
त्यही त म देख्दै थिएँ।
अहिले चाहिँ हाम्रो मूर्ति बनाउने पार्कमा निर्माण भएका
सानो सानो अरे भाइ,
सानो सानो हुन्छ।
र अर्ध मूर्ति बनाउने मूर्तिकार
हुन्छ तपाईँ बोल्नुहोस् न।
के बोल्नु?
धेरै सर स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
बगरमा ढुङ्गा टिपिँदैछ आज होइन त श्रमदानमा।
हजुर
सधैँभरि मूर्ति बनाउने मान्छे आज अचानक यसरी खोलामा देख्न पाउँदा हामीले पनि खुसी लागिरहेछ है।
हजुर हजुर हजुर, समय मिलाएर आउँछु नि म पनि। हजुर, समय टाइम मिलाएर यसो आउँछु।
ए धीरज सर, अहिले ढुङ्गा बोकिँदैछ है, श्रमदान अभियानमा पनि हुनुहुन्छ।
हजुर हजुर
अब यहाँले जुन मूर्तिहरू बनाउनु भएको छ धरानमा, जो चाहिँ हाम्रो मेयर साहबको दुईटा प्रतिमा स्पेसल बनाउनु भएको छ, जुन अर्ध र पूर्ण कदको बनाउनु भएको छ है।
हजुर। दाइ दाइ हजुर
अब अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँ?
हजुर। अहिले त त्यस्तो छैन, अब अहिले फुर्सद निकालेर त्यही भएर यसो श्रमदान गर्न आएको नि।
ए श्रमदान, हजुर।
हजुर।
आज त श्रमदानमा हुनुहुन्छ। त्यो बाहेक चाहिँ यहाँले कतिको फुर्सद हुनुहुन्छ? मूर्तिहरू कसको के छ, कस्तो के बन्दैछ अहिले?
ए हजुर, सानोतिनो काम भइरहेको हुन्छ अनि त्यही हो, काम अलिअलि गरिन्छ अनि यसो टाइम मिलाएर।
मूर्ति नै बनाउनुहुन्छ?
हजुर, मूर्ति नै बनाउने हो, हाम्रो कामै त्यही हो, जानेकै त्यही हो। हजुर त्यही।
अनि यहाँले जुन हाम्रो मेयर साहबको बनाउनु भएको छ, त्यसबाहेक अन्य कुनै त्यस्तो खालको बनाउने अर्को कुनै योजना छ अथवा त्यसको डिमान्ड आएको छ कि छैन?
छ, मेयर साहबले फेरि बनाउनु दिनु होला कि भन्ने लागिरहेछ, बोलाउनु पनि भएको छ। विशेष आज मेयर साहबसँग पनि भेट्ने हो, अहिले भेट भएको छैन, एकछिन भेट हुन्छ होला।
ए त्यो चाहिँ फिक्स भएको छैन।
हजुर।
अहिले चाहिँ यहाँले चाहिँ कस्तो खालको मूर्तिहरू बनाउँदै हुनुहुन्छ अहिले तत्काल? तपाईँले स्टुडियोमा पनि नछिरेको धेरै भयो है।
ए हजुर हजुर, सानोतिनो काम गरिरहेको हुन्छ। हजुर, अर्डरको कामहरू गरिरहेको हुन्छ।
धरानभित्रकै अथवा धरान बाहिर कि?
धरानकै नै छ तपाईँको, धरानकै। अब लाउरेको मूर्ति फेरि बनाउने भन्नुहुँदैछ।
ए अब चाहिँ लाउरे भुकु लाउरेहरू
हजुर, एउटा मेमोरियल पार्क माथि गोर्खा मेमोरियल पार्कको लागि गोपाल, हाम्रो गोपाल राई सर हुनुहुन्छ नि, जुन त्यहाँ डिजाइनर हुनुहुन्छ नि, उहाँले नै अर्को मूर्ति उहाँले नै अब यसो राम्रो बनाउनुहुन्छ भनेर दिनुहुने भन्ने कुरा चलेको छ। अब त्यो चाँडै नै अब त्यो मूर्ति सुरु गर्नु लागेको छ।
भुकु आकृति बनाउनु हुने?
हजुर हजुर, माथि विष्णुपातीको माथिको त्यो गोर्खा मेमोरियल पार्कभित्र होइन, गोर्खा मेमोरियल पार्क छ नि माथिको।
ए मेमोरियल गोर्खा पार्कमा।
हजुर
ए माथि विष्णु पादुकाको ए त्यहाँको लागि?
हजुर हजुर हजुर। अहिले अब विशेष चाहिँ अब मेयर साहबले खोइ कहाँको लागि भन्ने कुराले पनि अब भेटौँ भन्नुभएको थियो।
ए
अब म रिसेन्ट।
ए भेटेपछि सबै कुराकानी गरेपछि मात्रै।
हजुर हजुर, त्यो मात्रै थाहा हुन्छ। हजुर
त्यो चाहिँ कस्तो खालको हुने अथवा के छ यहाँले?
अलिक ठुल्ठुलो कस्तो खालको बन्ने अथवा कस्तो खालको बनाउने भन्ने केही कुरा भएको छ मेरो साहबसँग?
हजुर के भन्नुभयो? छैन छैन त्यो त।
भेट्ने भन्ने कुरा मात्र भयो।
हजुर हजुर।
यहाँ मेयर सरले के भन्दै हुनुहुन्छ? पल्लो पल्लो साइड। यहाँ हाम्रो मेयर सर चाहिँ आफ्नो फोन खोज्दै हुनुहुन्छ यहाँ डान्स गर्नुको लागि है दर्शकवृन्द। फोन खोज्दै हुनुहुन्छ हाम्रो सर, फोन भेट्नु भएन, कोसँग रहेछ। यस्तो छ रमाइलो।
भाइ खै, भाइ कता जानुभयो? ए, को त्यो चाहिँ भन्नु न। ए भाइ, ए भाइ, ए उता त्यो जाली लाउने खोज्दैन त। तपाईँ जानु त, ए दाजु, ए सर, तपाईँ जानुहोस् न। त्यो जाली ओके भन्नु गर्नुभयो नि होइन?